नमस्कार, प्राइम संवादमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। प्राइम संवादमा आज हामी भाइटिकाको शुभ साइत कति बेला रहेको छ र भाइटिका लगाउँदै गर्दाखेरि हामीले कुन कुन कुरामा चाहिँ ध्यान दिनुपर्छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यति मात्रै होइन, हामी हाम्रा चाडपर्वलाई निकै सहज ढङ्गबाट मनाइरहेका हुन्छौँ। यसको शास्त्रीय पक्ष के छ, खास गरिकन हामीले भने झैँ सहज रूपमा जति बेला मन लाग्छ त्यति बेलै लगाउँदा हुन्छ कि यसका केही विधि विधानहरू पनि छन् भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग विहङ्गम राज तिमल सिन्हा हुनुहुन्छ। उहाँ ज्योतिष तथा भविष्यका वक्ता हुनुहुन्छ। विशेष गरिकन 10 महाविद्यामा चाहिँ उहाँले सिद्धता प्राप्त गर्नुभएको छ। यति भनिसकेपछि कार्यक्रममा म उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद। शुभ मङ्गलम, सुख शान्ति।
शुभ मङ्गलम। हजुर, अब आज भाइटिका रहेको छ। भाइटिका भएसँगै भाइटिकाको साइत कति बेला होला भनेर एउटा किसिमको जिज्ञासा छ। सामाजिक सञ्जालबाट थाहा पाउने पनि कुराहरू भइहाल्छ। तथापि हामी भाइटिकाको साइत कति बजे छ भनेरै कुराकानीको सुरुवात गरौँ।
धन्यवाद। तपाईँको यो सकल जनमानसले यो जान्नुपर्ने प्रश्नको उठान गर्नुभएको छ, यो आफैमा सराहनीय छ। जसरी वर्षायाममा वर्षा ऋतुमा धान रोप्नको लागि एउटा पानीको अनि आलीको सबै समय गतिको बिउ बिजनको अवस्था चाहिन्छ, त्यस्तै हामीले कुनै टीका मुहुर्त जस्तो कालयोग, मृत्युयोग, राक्षस योग, ध्वंसयोग, यदि असिना पानी परेको छ भने फर्सीका मुन्टा, काँक्राका बेर्नाहरू जोगिन्छ? जोगिँदैन।
जोगिँदैन,
बिना साइतमा टिको लगाउनु ब्रेक नभएको गाडीमा चढ्नु जस्तो दुर्घटना हुन्छ।
कुनै अर्थ छैन। हजुर,
यसकारण शुभ लग्न, शुभ मुहुर्त, शुभ नक्षत्र, जस्तो मान्छेको दृष्टिमा पनि तपाईँले मलाई अहिले हेरिरहँदाखेरि तपाईँका एक मिनट इक्वेल तपाईँको आँखाका रेन्टिना, तपाईँको आइब्रो, आँखाको पलक कतिचोटि तलमाथि भएको छ, तपाईँको सिम्टम कस्तो छ, तपाईँको भोइस क्या टोन, सूर्योदय स्वर, चन्द्रोदय स्वर, तपाईँको whole parts of the body स्ट्रक्चरको organ, 10 महाविद्याको एउटा सिद्ध साधक व्यक्तिले तपाईँको दुधको दुध तपाईँ स्वयं आफैलाई थाहा नभएको कुरा प्रमाणित तरिकाले भेरिफिकेसन गरेर नानीको कुरा भन्न सकिन्छ।
भनिदिन सक्छ।
यस्तै जस्तो 10 महाविद्याको विधानअनुसार हामीले बिना साइतमा टीका ग्रहण गर्यो भने जाने पूजा नजाने धुज्जा धुज्जा, पूजाको कुनै अर्थ नै रहँदैन। पूजाले झन लाभदायक भन्दा कालो बादल मडारिएको ठाउँमा विघ्न अवस्थामा अशान्ति अस्थिरताको दलदलमा फसाइदिन्छ। यसकारण शुभ मुहुर्तमा हाम्रा पञ्चाङ्ग निर्णायक समिति छ, हाम्रा यो हाम्रो ज्योतिषीय त्रिकाल जन्मकुण्डली, भृगु संहिता, ज्योतिष पराशर, यी सबै ग्रह गति अनुसार एउटा समिति छ नेपालमा पनि, ले साहित्य शुभ मुहुर्त साहित्य निकालेको छ। उसको फलो गरेर जानु पर्यो। एउटा मियो नभइकन दाइँ हालिँदैन यहाँ आफ्नो मन।
कति बजे लगाउने त टिका आज भाइटिका?
आज भाइ टिकाको दिन अब टिको लाउने विधान छ। विधान टिको लाउने विधान जानेर त साहित्य मात्रै छोप्यो भने नि फेरि हुँदैन, त्यसको अर्थ नै होइन।
विधि सङ्गत पनि हुनु पर्यो।
विधि रुल्स एन्ड रेगुलेसन, कर्मकाण्ड नियम पद्धति हुनु पर्यो। वस्त्र लगाउँदाखेरि वस्त्र त लगाएको छ, अहिले तपाईँले लगाएको वस्त्र कति म्याचिङ भइरहेछ। अहिले मैले तपाईँले धर्म संस्कृतिको बारेमा तपाईँले चाहिँ एउटा चाहिँ राष्ट्रव्यापी एउटा उठान गर्नुभएको छ, सम्पूर्ण जनमानसलाई धर्मको संस्कार विधि पद्धति नलेज ज्ञान होस् भन्नको लागि जिउरो फड्कारिरहनु भएको छ। यो पनि धर्म संस्कृति राष्ट्र यज्ञ गरेको अनुसार फल हुने त हो नि, जनचेतना जागृति गर्नुभयो। त्यस्तै टिकाको साइत अब तपाईँले सोधेको खण्डमा 11:37
उत्तम साइत।
पवित्र अमृतमय साइत, उत्तम नै अमृतमय साइत। त्यसको विधान के हो, कसरी गर्नु टिको लगाउने, टिको लगाइदिने मान्छे कुन डाइरेक्सनमा फर्कने, उसको अगाडि के के चिजहरू राख्ने, टिको लगाउँदाखेरि गर्नुपर्ने नियम परिपालनहरू यदि भयो भने 21 दिनमै यदि नियम जाने पूजा नजाने धुजा भने मैले है, यदि त्यो नियमलाई परिपालना गरियो भने टिको लाउने मान्छेले नै लगाइदिने मान्छेलाई पनि एकोनविंशति 21 दिनमा फलीभूत अमृतमय आनन्द ब्रह्मेति आनन्द, आनन्दै आनन्द, ब्रह्मानन्द, परमानन्द, सुखानन्द, सुखानुभूति पनि हुन्छ।
पूजा विधि।
उसको एक्सन प्लान, कार्ययोजना सफलीभूतको शिखरमा जान्छ। मनमा
यो संस्कृति हामीले धान्नका लागि मात्रै धानेको जस्तो परम्परा बस्दै गएको छ नि त।
त्यो होइन,
यो के भएको? न हामी साहित्यमा टीका लगाउँछौँ, न यहाँले भने जस्तो विधिसङ्गत ढङ्गबाट बसेर टीका लगाउन सक्छौँ। यो कारण के हो? संस्कृतिप्रति चाहिँ हामी समभाव राख्न सकिरहेका छैनौँ अथवा हेलचक्राइ गर्दैछौँ, के लाग्छ?
एकदमै हेलचक्राइ। हाम्रो पूर्वीय दर्शनको नियम, शास्त्र, विधि, कर्मकाण्ड, पद्धति अझ पश्चिमा देशहरूले चाहिँ ग्रहण गरेका छन्। हामीले पश्चिमा देशका चाहिँ टाइट प्यान्ट लाउने, टिमिक टिमिक भएर हिँड्ने, त्यस्तै खाने, त्यस्तै भाषा शैली, रीतिरिवाज। म त यो संस्कृतिमा, यो रुल्स एन्ड रेगुलेसनमा म लागेँ भने मलाई कन्जर्भेटिजमा भन्छन्, वा त्यो ड्रामा नाटक देखाउनु। अझ पश्चिमाहरूले चाहिँ बरु चाहिँ रुद्राक्षको माला, तुलसीको माला, ललाटमा टुप्पी, तालुमा, ललाटमा चाहिँ श्रीखण्ड चन्दनहरू, भागवत गीता कण्ठस्थ। तपाईँको अमेरिकामा तपाईँको 18 अध्याय भागवत गीताको च्याप्टर पढाइ नै सुरु भयो। जर्मनमा संस्कृत युनिभर्सिटी छ, त्यहाँ इङ्ग्लिस त्यो हामीले हेलचक्राइ गरेको।
हामी हाम्रो संस्कृतिलाई फ्याँक्न सकिरहेका छैनौँ, हेलचक्राइ गरिरहेका छौँ।
यदि तपाईँले सोधेको प्रश्न असाध्यै तपाईँको मुखबाट अहिले निस्केको शब्द एकदमै राम्रो हो। यो हाम्रा राष्ट्रपति, प्रधानमन्त्री, राजनीतिक दलका नेतामा यो चेतना हुने भने, जस्तो संसद बसेको, संसद सुरुवात हुनु अगाडि पशुपति भित्तामा दृश्यहरू हुनु पऱ्यो नि, त्यो दृश्यले गडलाई रियलाइजेसन प्रतिनिधि सभाका सदस्यहरूलाई त्यो भित्तामा पशुपतिनाथको मन्दिर, गुहेश्वरीको मन्दिर, दक्षिण कालीको मन्दिर, हिमालय माउन्टेन एभरेस्ट, हिमालयको दृश्यहरू, सभामा कुन डाइरेक्सनमा कुन दिशामा फर्कने, प्रतिनिधि सभाका सदस्यहरू जस्तो संसद सुचारू हुनुभन्दा पहिला कुन जाज्वल्य शक्तिवान त्यो सभा हलैमा positive high enlightenment divine power positive ray सबैको कन्सेप्ट माईमा ट्रान्सफर गर्ने एउटा शक्तिशाली बीज मन्त्र गुन्जायमान गराए पो राष्ट्रमा अनि संसदबाट राष्ट्रमा समाजमा जतासुकै ओ यस्तो माथिल्लो तहमा त संसदीय प्रतिनिधि सभामा त यस्तो गुन्जायमान भइरहेछ। हामी घर घरमा हेर तुलसा मठा पानी नहाल्ने, बिहान बेलुका दैलो लिपपोत नगर्ने, पञ्चाङ्ग पूजाहरू नगर्ने, कर्मन्यास नगर्ने, त्यो यो हाम्रो घर घरमा चेतना हुन्छ।
गर्नुपर्ने कुरा विधिगत रूपमा नगर्ने,
राष्ट्र प्रमुखहरूले हेर्नुहोस् सजगता हुनु पर्यो।
सजग हुनु पर्यो, उनीहरूले सजगता हुनु पर्यो।
एउटा चाहिँ सिद्ध हामीहरू जस्ता सिद्ध, तपाईँले हामी जस्ता सिद्ध मान्छे कोही केपी शर्मा ओलीले, शेरबहादुर देउवाले, माधव नेपालले, झलनाथ खनाल, यी जुनसुकै राजनीतिक दलका नेताले एउटा सिद्ध व्यक्ति हस्ती संसदमा छ छैन नि।
भनेपछि आजको
त्यही हेर्नुहोस् नजिकको देश इन्डियामा 30 जना जति सिद्ध व्यक्तित्वहरू प्रतिनिधि सभामा जस्तो एउटा योगी आदित्यनाथै तपाईँको उत्तर प्रदेशको सीएम हुनुहुन्छ होइन।
भनेपछि हामीले हजुर
यस्ता व्यक्तिहरू छन्। हाम्रो उसमा हामीले हाम्रो धर्म संस्कृति रीतिरिवाजलाई चटक्कै भुलेको अवस्था, हेलचक्रै गरेको अवस्था, गति छाडा अवस्था, कसैलाई नि म ठुलो हुँ, हामीलाई त के छ तत्काल इमिडिएटली मरेपछि जेसुकै होस् काठमाडौँमा एउटा घर चाहियो, एउटा चिल्लो गाडी चाहियो, फुर्ती फार्ती गर्ने चाहिँ आफ्नो चाहिँ रीतिरिवाज संस्कार पद्धति फुर्ती फार्ती क्या अहम घमण्डी प्राउडी
भनेपछि अब टिकाको साइज चाहिँ हामी कति बजे लाउने भन्ने कुरामा क्लियर भइसकेपछि टिका कसरी लगाउने भन्ने विधिमा पनि जानुपर्ने भयो।
हो। 11:37 समय अति नै पवित्र पावन समय छ।
दाजु कता फर्किने, बहिनी कता फर्किने, पूजाको थालीदेखि लिएर त्यहाँ बालेको दियो कसरी राख्ने, सबै कुराहरू चाहिँ हामीलाई बताइदिनुहोस्।
एकदम दाई चाहिँ पश्चिम दिशामा फर्कने, दाईले जोसुकै दाजुभाइले टिको लगाउँदाखेरि कालो कपडा नलगाउने है, टिको लगाउँदाखेरि कलेजी रङको रातो कपडा लगाउने अथवा सेतो कपडा लगाउने, फलदायक फलीभूत, मनलाई खुसी शान्ति हुने।
दाई भाइ जो भए पनि पश्चिम फर्किने।
टिको लगाउनुभन्दा पूर्व केही चिजहरू जुठो बिटुलो नखाने दिदीबहिनीको हातको, त्यसको एउटा महिमा विचित्रमयको कथा। यो कथा सुनिरहँदाखेरि तपाईँलाई अहिले मैले सुनाइरहँदाखेरि 80वटा यज्ञको फल हुन्छ म अब भन्छु।
हजुर प्लिज।
एकदम यो अति पवित्र पावन तपाईँले अहिलेसम्म जीवनमा सुन्नु पनि थिएन होला जस्तो लाग्छ मलाई। विश्वकर्माका 3 जना छोरी थिए।
हजुर
3 जना छोरीका रिद्धि र सिद्धि शिवका छोरा गणेशले विवाह गर्नुभयो। शिव भगवानका छोरा गणेशले। एउटी को थिइन्? संज्ञा रहेकी थिइन् है।
संज्ञाले लाई हेर्न भनेर सूर्य भगवान आउनुभयो। सूर्यको ठुलो तेजले गर्दाखेरि संज्ञाले आँखा चिम्लिन्। तिमीले किन आँखा चिम्ले कि म आउँदाखेरि यस्तो पनि हो, तिम्रो चाहिँ तिम्रो कोखबाट एउटा मृत्यु, संसारलाई मृत्यु बनाउने अनिष्टकारक मृत्युको कारक एउटा पुत्र लाभ हुनेछ तिमीलाई, यस्तो मृत्युकारक, त्यसैको समयअनुसार मृत्यु चल्नेछ, त्यसैले मृत्युलाई चाँडै मान्छेको आयुष्य दिने लैजानेछ।
त्योभन्दा अगाडि मृत्यु भन्ने चिज थिएन,
थिएन, परमात्माले त यस्तो धारणा गर्नुहुन्थ्यो भनेपछि। अनि प्रभु यसो नभन्नुहोस् न, म हजुरको तेज ठुलो भएर मैले आँखालाई धान्न सकिनँ, तेज अलि कम गराइदिनुहोस्, मलाई क्षमा दिनुहोस्, अब एउटा त राम्रो दिनुहोस्। उसो भने तिम्रो एउटी छोरी हुनेछन्, ती छोरी संसारले मान्ने छन्, ती छोरीलाई चाहिँ संसारलाई तिनले पाप पो हाल्ने छन् भनेपछि यम भनेको छोरो थियो यमराज, यमु भनेको छोरी यमुना, यमुना भनेको गङ्गा।
छोरी थिए। हजुर,
ती गङ्गा मनुष्य रूपी भएर आइन्। सानैदेखि त हाँसेको बोलेको खेलेको मेरो दाईसँग आज परिस्थितिले टाढा समय गति बनायो। त्यो नि पञ्ची वाक्य बोल्न सक्थिन्। त्यतिखेर सुगा मैनालाई चिठी पठाइन्। दाईले ती चिठीको अर्थ नै दिएनन्, आएनन्। अनि फेरि सबभन्दा कालो न कालो अँगार जस्तो कागलाई चिठी लेखेर पठाइन्। दाई तपाईँसँग नभेटेको धेरै भयो, तपाईँको मनको दुःख सुखको तिता मिठा गफ आरोह अवरोह जीवनका या लीलाहरू सबै कुराहरू नगरेको मलाई नपाउँदा पीडा उनले चाहिँ कागमा लेखेर पठाइन्।
दाइलाई भेट्न नपाउँदाको दुख यसो पोखेको छु।
अनि कागको पहिला पनि मैले यसरी बहिनीको रिजेक्ट गरेँ, अहिले जसरी नै एक दिनको लागि शुम्भ र निशुम्भलाई मृत्यु भएका पृथ्वीवासीहरूलाई तिमीहरूले यहाँ ल्याउनु र उनीहरूको चाहिँ पनिसमेन्ट सजायहरू उनीहरूको कर्मअनुसार सजाय दिनु, ढड्डाहरू भनेर दियो। त्यसपछि उनी भैँसीमा चढेर आए बहिनीको घर यमुनामा। अनि यमुनाले कागले यसरी उहाँ त्यो सुख समाचार दूत भएर पठाएको र दाईलाई ल्याइदिएको हुनाले कागलाई पूजा गरिन् र त्यही दिनबाट काग तिहार भयो।
पूजा गरिन्छ, काग पूजा यसै अन्तर्गत पर्यो। हजुर
यस्तै गरेर कुकुरको अर्थ छ, धेरै लामो स्टोरीहरू छ, म तपाईँलाई बुझाउन खोज्छु, चाँडो चाँडो बुझाउन खोजिरहेको सटिक रूपमा।
हजुर हजुर, संक्षेपमा भन्ने कोसिस गरौँ। हजुर,
अनि त्यसपछि अनि उनले के गरिन् भने मेरो दाई आएको समय पारेर उनले चाहिँ झिलिमिली बत्तीहरू पोतपात गर्ने, विभिन्न बत्ती त्यो तोरीको तेल हालेर जय जयकार गरिन्। अनि दियो राखिन्, कलश यमदुतिया दियो, कलश, गणेश र विभिन्न आठवटा सुपारीहरू राखिन्। मेरो दाईलाई आजको दिनलाई मेरो दाईलाई आफू चाहिँ पूर्व दिशा फर्किन्, दाईलाई पश्चिम दिशामा फर्काइन्। मेरो दाजीको यमलोकमा, यमलोकको राजा हुनुहुन्छ, सदैव मेरो दाजीको इसारा अनुसार मृत्यु पनि चल्नेछ, मृत्युले पनि छोड्नेछ, मृत्यु पनि दाईको इसारामा हिँड्नेछ। मेरो दाईको यो महमली माला कहिल्यै नहोलास्, हामी दाजु बहिनीको सम्बन्ध पनि प्रगाढ होस्, वर्षमा एकचोटि यसरी नै भेटघाट होस्, सम्बन्धलाई अझ जाजुलले मान जबसम्म सूर्य चन्द्रमा रहिरहन्छ हाम्रो सेको पृथ्वीवासीले नै गरिरहन्। यसरी नै कसैको शिरमा टिका सातवटा सप्तऋषिको चाहिँ आशीर्वाद, सातवटा टिकाको सप्तऋषिको ब्लेसिङ पनि हो भनेर उनले टिको लगाइदिन्।
यमुनाको कामना थियो यो,
अनि यमराजले के भन्यो भने जसरी आज बहिनीको कमाई जसले खान्छ वर्षभरिमा उसको मुहार वृन्दमा वाक्य सिद्धि हुन्छ, शुभ लक्षण हुन्छ। मेरी बहिनीको हातको अथवा दिदीको हातको जसले आजको दिन टिको लगाउँदछ उसलाई अकालमा भय नहुने, अकालमा विघ्न बाधाहरू नहुने, मृत्युको कारक नहुने।
मर्नु नपर्ने।
मृत्युले पनि आज मैले चाहिँ जसरी मेरो बहिनीको हातको टिको लगाएको छु, यदि मृत्यु आएको नजिकै छ भने पनि मृत्यु पन्छिएर जान पर्ने अवस्था आज होस् भएर यमराजले आफ्नी बहिनी यमुनालाई पनि ब्लेसिङ गरे, आशीर्वाद दिए। यसै कारण आजको दिन विधिपूर्वक जसले दिदी र बहिनीको हातको टीका लगाउँदछ, विशेषतः आशीर्वाद आदान प्रदान गर्दछ भने यो अखण्ड अविनाशी अजय अमर अविनाशी दिग्विजय हुन्छ। आजको दिन असाध्यै महिमा छ, गरिमा युक्त छ। यसकारण 10 महाविद्यामा पनि देवीको शक्ति स्वरूप हो आज विशेषतः। ओम सीता शैवा च सावित्री गान्धारी दमयन्ती च एते पञ्च स्मरे नित्यं महापातक नाशनम। राम लक्ष्मण सीता च सुग्रीव हनुमान कपि पञ्चैतानि स्मरे नित्यं महाबाधा प्रमुचिते विशेषं माधवं ढुण्डिं दण्डपाणिं च भैरवं वन्दे काशीं गुहां गङ्गां भवानी मणिकर्णिकाम सर्वदोष निरूपणम दिग्विजय भव दिग्विजय भव दिग्विजय भव भनेर जुन मन्त्रोच्चारण सहित विशेष पूजा अर्चना गरेर टीका टाला गरिन्छ भने यो होइन। अहिले जुन हेलचक्रा गरेका छन् हामीहरूले 21 दिनमै ग्यारेन्टी साक्ष्य। तपाईँ पनि एउटा राम्रो सिद्ध व्यक्तिसँग टक्राव भएर भेटघाट नभएर साधना गरेर प्रेडिक्सन भविष्यवाणी नसुनेर तपाईँ पनि त दिग्भ्रमित हुनुहुन्छ नि। तपाईँ एउटा यत्रो संसारको हस्ती हुनुहुन्छ भने अरू साधारण नेपालीहरू कति दिग्भ्रमित भयो होला नि तपाईँले भन्नुहोस् त। ल भन्नुहोस् त, धर्म बाहेक के हो के हो? आफ्नो आँखाले थर्ड I open भयो होइन, दुईटा आँखाले चाहिँ गाडी घर यताउति सबै कुरा देखेको त देख्नु कलियुगको भौतिकवादी सामान, इन्टरनल भौतिकवादी त देखिएको छैन। यसकारण हामीले ठुलो हेलचक्राइ गरिएछ। यसलाई जोगाउनको लागि अब संसद मैले अहिले भने प्रतिनिधि सभाका सदस्य व्यक्ति विशेष हुनु धर्म संस्कार ध्यान राख्न जरुरी छ।
उनीहरूले पनि ध्यान राख्न जरुरी छ। हामी तिहार केन्द्रित हुनुपर्ने छ। हाम्रो अहिले कुराकानी पनि तिहारको माहौलमै रहेको छ, भाइटिका छ। विधि सम्मत भएन भने अब कतिपय कुराहरू चाहिँ तिहारकै दिनमा दाईले बहिनी गुमाउनु पर्ने, बहिनीले दाई गुमाउनु पर्ने दुर्घटनाका ठुला ठुला कुराहरू भएका हुन्छन्। यहाँ त एकदम ठुलो तान्त्रिक पनि हुनुहुन्छ होइन। अब तन्त्र विधाले पनि हाम्रा चाडपर्वहरूलाई कुनै न कुनै रूपमा शास्त्रीय विधासँगै जोडेर ल्याएको छ भनिन्छ, यसको औचित्य के हो?
तपाईँ तन्त्र विद्या त भयङ्कर अहिले जुन कुरा भन्नुभयो सधैँ पवित्र कुरा हेर्नुहोस्। यो पृथ्वीमा कलियुगमा जम्मा तिनवटा चिज सत्य छन्, अरू जम्मै झुटा हुन्। जम्मा तिनवटा चिज, चिकित्सा शास्त्र भनेको तपाईँको केयुबीमा किडनी युरिनरी ब्लाडरमा स्टोन छ भने त्यसलाई चाहिँ लिथोट्राप्सी गर्ने हो कि त्यसलाई चाहिँ सर्जरी गर्ने,
तन्त्र मन्त्र र यन्त्रका कुराहरू रहन गए।
चिकित्सा शास्त्र सत्य भयो। अनि तन्त्रशास्त्र, चिकित्सा शास्त्रले गर्न नसकेको तपाईँको हेडक प्रब्लम भइरहेछ, मानसिक मेन्टल डिप्रेसनमा हुनुहुन्छ, जतिसुकै औषधि उपचार ट्रिटमेन्ट भएको छ तपाईँ हुनु भएन भनेपछि तपाईँलाई तन्त्रशास्त्रबाट ट्रिटमेन्ट गर्नु पर्यो। हेर्नुहोस्, तपाईँलाई चाहिँ टाउको दुखिरहेको छ, आइतबार 12 बजीदेखि 2 बजीसम्म टाउको दुख्छ, हेर्दाखेरि एक्सरे भिडियो एक्सरे एनएमआरआई गर्दाखेरि केही पनि छैन। ओम तन्त्रोक्तम फलम विधीयते सर्वरोग निवारणम धन्वन्तरी चरक ऋषि महामन्त्र रूप लक्षण विचार सर्वदोष अरिष्टकारक विघ्न बाधा नमस्ते चण्डिके चण्डी चण्डमुण्ड विनाशिनी नमस्ते कालिके काल महाभय विनाशिनी शिवे रक्षे जगद्धात्री प्रसिद्ध हरवल्लभे सर्वदोष निरूपणम भन्यो त तपाईँको एक सेकेन्डमै त्यो गरेको पुरा रिलिफ हुन्छ।
सुन्नु न टिका हजुर हजुर,
तन्त्रशास्त्र मैले तिनवटा शास्त्र भने मैले छुट्याएँ, एउटा चिकित्साशास्त्र, तन्त्रशास्त्र, यन्त्रशास्त्र। यन्त्र भनेको अहिले देखेको मान्छे भोलिपल्ट अमेरिकामा छ। यन्त्र भनेको जहाज, हवाईजहाज, हेलिकप्टरहरू भयो, यान्त्रिक।
यान्त्रिक रूपमा हामी हजुर
यी तिनवटा चिज सत्य छन् भनेको तन्त्रमा त्यसो भगवानको गद्दी समेत हल्लिन्छ यदि सही तरिकाले बोलाउन सक्यो भने। तपाईँको अब नाम के अरे?
दृष्टिबाणी धिताल।
दृष्टिबाणी धिताल भएर मैले असनमा एकदम भिड छ भने तपाईँको दृष्टि नानु भन्यो भने तपाईँको कान सनाखो हुन्छ, मलाई कसले बोलाउनु, मलाई चिनेको मान्छे भनेर हेर्नुहुन्छ। तपाईँको नाम दृष्टि नभएको नाम रमा भन्ने बित्तिकै तपाईँलाई मतलब होइन, आफ्नो बाटो हिँड्नुहुन्छ। त्यो बोलाउन जाने भने परमात्मालाई नै मन्त्रोच्चारणद्वारा आफ्नो हृदय चक्रमा ल्याउन सक्यो भने सफल हुन्छ।
अब अर्को एउटा कुरा छ, तेल, दुबो, त्यसै गरी ओखर, कटुस, यी कुराहरू नै हामीलाई चाँजो पाँजो मिलाउनु पर्ने हुन्छ तिहारको सन्दर्भमा।
अब
जस्तै सयपत्री फुलकै माला अनि मखमलीकै माला, त्यसै गरी गोदावरीकै माला, यति धेरै फुलहरू छन्। यिनै कुराहरू प्रयोग गर्नुको पछाडिको औचित्य चाहिँ के छ?
धेरै राम्रो छ, हाम्रो चाहिँ धेरै कुराहरू छ। जस्तो 21वटा दुवाका मुन्टा लिएर त्यसले नछुटाइकन कि एकचोटि कि तिनचोटि परिक्रमा गर्ने है।
हजुर,
जसरी एकैचोटिमा ओखर फुटालेर एकचोटिमा फुटाल्ने है, एकचोटिमा फुटाल्दाखेरि महाकाल पुरुष काल लग्न बिडिङ्गै पार्ने तत्त्वहरू फुटेर जाओस्, मेरो दाईको हृदय टाउको शिर भाग्य कहिल्यै पनि नफुटोस्, सदैव अजिय अविनाशी भइरहोस्, मखमली झैँ मालाको झैँ फुल नओइलाउने तरिकाले यो मेरो दाईको सूर्य चन्द्रमा झैँजेलसम्म मेरो भाइको जीवन फलिरहोस् फुलिरहोस्, आनन्द भइरहोस्। जसरी दुबो काण्डात दुबो जसरी पृथ्वीमा फैलिएको हुन्छ मौलाएको हुन्छ, त्यस्तै गरेको मेरा दाईका छोराछोरीहरू, मेरो भाइका छोराछोरीहरू पुस्तौँ पुस्ता मौलाइरहन्। जसरी एउटा काँडाको सागरबाट कडुज मैले फुटालेको छु, डरलाग्दो भयावह काँडालाई डरलाग्दो सिसै सिसाको बाटोलाई पनि मेरो दाई अथवा भाइले पार गरेर केही राष्ट्रको लागि अमृतमय बाटोको गतिवानमा जान सकोस् भन्नको लागि यो आजको तपाईँको अन्तर्वार्ता जिन्दगीकै जीवनकै अचम्मको अद्भुत पवित्रमय अन्तर्वार्ता हुनेछ। यो कुरो प्रत्येक घर घरमा जान्यो भने घरको जीवन चक्र नै बदलिन्छ, घरमा शुभ मङ्गल हुन्छ। विशेषतः आफू पूर्व फर्कने, पूर्वको बिचमा दाईको अथवा भाइको बिचमा एउटा किस्ती राख्ने अथवा रुमाल, रातो रुमाल राख्ने, त्यहाँ दियो बनाउने, कलश बनाउने, गणेश बनाउने, त्यहाँ 8वटा सुपारी पनि राख्ने। त्यो दिन अष्ट चिरञ्जीवीलाई नि सम्झिने, बिचमा हो, अष्ट चिरञ्जीवीलाई पनि सम्झिने, अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य, परशुराम, मार्कण्डे, उहाँलाई पनि सम्झने।
दुईजनाको बिचमा राख्ने।
त्यसकारण चोखो शुद्ध तेलहरू चाहियो, दहीहरू चाहियो, घिउहरू चाहियो। अनि दाजुभाइहरूलाई दिइने, माइतीले त्यो दिन दिएको, दिदी बहिनीले दिएको त्यो दिनको विशेषतः त्यो दिनको सगुन असाध्यै जिन्दगी नै बदल्ने।
त्यो 5 दिन यमपञ्चक सुरु भएदेखि नै दिदीबहिनीले नै पाल्ने, दिदीबहिनीले नै खुवाउने भन्ने दिएको छ नि।
दिदी बहिनीकोमा खाएको चाहिँ चिज वाक्य जिउरो शुद्ध हुने, जिउरोमा टङ्ग, जिउरोको टुप्पो भागमा चाहिँ जगदम्बिका भगवती सरस्वती माता आएर विराजमान हुने। दिदीबहिनीको शक्तिले अझ दुइटै दाजुभाइ पनि दिदीबहिनी पनि त्यो समयमा सेलिबेसी, मतलब सेलिबेसी भनेको ब्रह्मचर्यमा बस्दियो भने अझ राम्रो हुन्छ, त्यसको विधान त्यो पनि छ। अझ त्यतिखेर ब्रह्मचर्य नियम पालन गरेर आफ्नो भाइलाई जसरी पृथ्वी रहन्छ मेरा दाजुभाइको चाहिँ वंशजहरू कहिल्यै ननासियोस्, फैलियोस्, यसरी नै हाम्रो टिका टाला कुनै पनि वर्ष निधार खाली नहोस् भन्ने बहिनीले विशेष त आशीर्वाद दियो भने दाइलाई लाग्छ, दाइको आशीर्वाद बहिनीलाई अथवा दिदीलाई लाग्छ। यो हाम्रो परम्परा, यसलाई अझ गहिराइमा बुझेर मजबुत बनाउनु पर्ने अहिलेको अत्यावश्यक बेला भएको छ।
अब यमपञ्चक सुरु भएदेखि हामी कहिले गाईको, कहिले गोरुको, कहिले कागको, कहिले कुकुरको, अब नेवार समुदायमा मह पूजा भनेर पूजा पनि गर्छौँ, आफ्नो पूजा होइन। यो विविध कुराहरू जोडिएर आएर भाइटिकाको दिनसम्ममा सम्पन्न हुने एउटा स्थिति रहेको छ। दुबो फुल लगायतका कुराहरू प्रकृतिसँग पनि जोडिएर आउँछ, यो प्राकृतिक पूजन पनि हो भन्ने गरिन्छ। खास गरिकन यमराज र यमुनाको लागि सुरुवात भएको, आफ्नो दाईलाई रक्षा गर्नका हेतु उनले गरेको पूजा आजसम्मको विकासक्रममा आउँदाखेरि यसबाट यी पुराना कुराहरूलाई चाहिँ, पौराणिक कुराहरूलाई चाहिँ, इतिहासलाई चाहिँ नमान्ने एउटा जमात पनि बनिसकेको छ। यो विसङ्गतिलाई कसरी हटाउन सकिन्छ? यो संस्कृतिलाई कसरी जोगाउन सकिन्छ?
A little knowledge is a dangerous thing. अल्पज्ञानी व्यक्तिहरूले उहाँले त्यस्तो गर्नुभएको छ, उहाँ त्यस्तो गर्ने व्यक्ति विशेष नै मसँग पनि आउनुभयो, जसलाई निधारमा टिका लगाउँदाखेरि स्किन रियाक्सन, यसभन्दा म पनि मेडिकल पर्सनको व्यक्तित्व हुँ पहिला, हेर्नुहोस्, स्किन रियाक्सन हुन्छ, एलर्जी हुन्छ, मेरो चाहिँ बीपी पल्स रेस्पिरेसन पनि मेरो चाहिँ ठिक ठाउँमा छैन, यो कुरालाई चाहिँ म रियलाइजेसन गर्न सक्दिनँ भन्ने व्यक्ति विशेषहरू उहाँहरू, मैले उहाँलाई 1 घन्टा लेक्चर दिएर 1 घन्टा तपाईँ आँखा नजिम्काइकन मसँग मेरो कुरा सुनिराख्न सक्नुहुन्छ भने सक्छु, कोसिस गर्छु गुरु भन्नुभयो। उहाँले 5 मिनटसम्म सक्नुभयो, 5 मिनटभन्दा उता आँखा झिम्काउन सुरु गर्नुभयो। अनि हो तपाईँले आफ्नो इन्द्रियलाई कन्ट्रोलिङ गर्न सक्नुहुन्न त तपाईँलाई कसरी धर्मको उदय हुन्छ? मैले भनेको मान्नुभयो? तपाईँले मान्न सक्नु भएन। हिजो तपाईँका हजुरबा हुनुहुन्छ भन्ने विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न? गर्छु। हो नि, धर्म पनि त्यही हो। तपाईँ कसरी नास्तिकवाद हुनुहुन्छ? तपाईँले धर्ममा कमसेकम 1 वर्ष मैले दिएको ब्रह्मचर्य पालन गरेर 1 वर्ष सक्नु भने जम्मा 15 दिन ब्रह्मचर्य पालन गरेर हेर्नुहोस्, म तपाईँलाई रुटिन बनाइदिन्छु अनि तपाईँको जिन्दगी कसरी परिवर्तन हुन्छ भनेपछि परिवर्तन पनि भयो। अहिले उनी तिनै मान्छे अहिले स्पेसियल डक्टर हुनुहुन्छ। अहिले बिहान टिका नलगाइकन र आफ्नो चाहिँ बिमारी जचाउनुभन्दा पहिला 4वटा धुपबत्ती अगरबत्ती या 2टा अगरबत्ती नसल्काइकन उहाँले चाहिँ उपचार गर्नुहुन्न।
यो विकासक्रमलाई हामीले मान्नुपर्छ।
मेरो मान्नुपर्छ, एकदम मानेपछि तपाईँलाई फलीभूत हुन्छ के। हेर्नुहोस्, परमात्माको हाम्रो एउटा 10 महाविद्या, यहाँलाई म के भन्छु भने यस्तै नास्तिकवादीहरू, नमान्ने व्यक्तिहरूलाई हाम्रो एउटा 10 महाविद्याको संस्था छ हेर्नुहोस्। त्यस्तै पनि आध्यात्मिक डक्टरबाट नभएका, बिमारी पीडामा अशान्तिमा परेका, अस्थिरतामा परेका, ग्रह गोचरबाट चपेटामा परेका, संसार के हो, धर्म के हो, मरेपछि आत्मा कहाँ जान्छ, परमात्मा के हो, मेरो भाग्य कति छोराछोरी हुन्छन्, जिन्दगी कस्तो हुन्छ, राजनीति के हुन्छ, मैले भविष्यमा कस्तो गर्छु, मेरो आयु के छ, तपाईँको डिजिज के छ, रोग के छ, यस्ता भएर धौतारिएका व्यक्ति विशेषलाई हामीले थुप्रै हजारजनाको मृत्युमा आत्महत्या गर्न जाने मान्छेलाई समेत मैले महाविद्याबाट रोकेर मैले उनीहरूलाई बचाएको छु।
अब यो तिहारको बेलामा सूर्यग्रहण भएको छ हिजो, यसले हाम्रो पर्व विशेषलाई खासै असर गर्दैन भनेर भन्ने खालको एउटा ज्योतिषीय अवधारणा पनि पाइएको छ र कतिपयले यो केही प्रभावित भएको छ भनेर पनि भनिएको छ। तपाईँ के भन्नुहुन्छ? हिजो परेको सूर्यग्रहणले हाम्रो यमपञ्चकलाई कस्तो प्रभाव पार्छ?
राम्रो नेचुरल एउटा रिजन हो, प्राकृतिक यो घटना हो। यसलाई जसरी नदी स्त्री इन्सुरेन्स भएपछि शुद्ध हुन्छन् नारी, नदीको चाहिँ शुद्ध, नदीको नि इन्सुरेन्स हुन्छ, नछुने भएको अवस्था हुन्छ। नदी बाढी आएपछि शुद्ध हुन्छ। त्यस्तै यो प्राकृतिक घटनामा जुन ग्रहण खग्रास सूर्यग्रहणको प्रभावहरू भयो, यो पनि यो हाम्रो ग्रह गति, दिनमान गति, लग्न गति, समय गति, शुद्धता प्युरिफाई हुनको लागि यस्तो भएको हो। यो आफैमा नकारात्मक कुराहरू होइन। तपाईँको
यसलाई सहज रूपमा लिन सकिन्छ। हस्, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद र दीर्घ जीवन र स्वस्थ जीवनको कामना पनि छ।
हस्, प्राइम टेलिभिजन र सकल विश्व ब्रह्माण्डमा रहनुभएका सकल व्यक्ति विशेषलाई म विहङ्गम राज तिमल्सिना सुख शान्तिको तपाईँलाई ऐश्वर्यादिको कामना गर्छु। ओम अश्वत्थामा बलिव्यास हनुमा स विभीषण कृप परशुरामस्य सप्तैत चिरजीवन सप्तैतानि स्मरे नित्यं मार्कण्डेय मथाष्टमं जीवेत् वर्षतुं सोपि सर्वव्याधि विवर्जित। ओम शुभ दीपावली, सुख शान्ति समृद्धि ऐश्वर्यादिको कामना।
शुभ भाइटिका। हजुर, शुभ भाइटिका। दर्शकवृन्द, हामीले आजको टीकाको साइत कति बेला रहेको छ, विधिसम्मत रूपमा रहेर टीका लगाउँदाखेरिका फाइदाहरू के के हुन सक्छन्, विधि र पद्धतिभन्दा बाहिर गएर टीका लगाउँदा हेलचक्राई गर्दाखेरि के कस्तो किसिमको अनिष्ट पर्न जान्छ लगायतका विषयमा केन्द्रित रहेर ज्योतिष तथा भविष्य वक्ता विहङ्गम राज तिमल्सिनासँग प्राइम संवाद गर्यौं। आजको समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।